Rewan Sapkota Nepali Michael Jackson Visit Nepal 2020 को लागि दौडिरहनु भएको छ, व्यापक रूपमा लागिरहनु भएको छ। उहाँकै नाम लिँदा, उहाँकै कुरा गर्दा उहाँको जुन सङ्घर्ष मेहनत छ, त्यो सङ्घर्ष र मेहनतलाई भीमेश्वर नगरपालिकाले सम्बोधन गरेको छ कि छैन?
होइन, हामी चाहिँ हामीले गर्नुपर्छ। स्वाभाविक रूपमा हाम्रो एउटा चाहिँ सम्पत्ति पनि हो होइन रेवान सापकोटा, त्यसैले हामी गर्छौँ। र समग्रमा हामीले भिजिट नेपाल यो 2020 लगायत चाहिँ यो चाहिँ भिजिट नेपालको वर्षलाई एकदमै आकर्षक रूपमा मनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, दोलखा जिल्ला भीमेश्वर नगरपालिकाकी नगर उपप्रमुख कमला बस्नेत हुनुहुन्छ। आज समग्र रूपमा हामी दोलखा जिल्लाको विकास निर्माणको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, भिजिट नेपाल 2020 को कुरा गर्छौँ। दोलखा जिल्लाले भिजिट नेपाल 2020मा कस्तो योगदान पुर्याउन सक्छ, समग्र रूपमा दोलखा जिल्लाको पर्यटकीय क्षेत्रको बारेमा कुरा गर्छौँ। हाम्रो बिचमा भीमेश्वर नगरपालिकाकी नगर उपप्रमुख कमला बस्नेत हुनुहुन्छ। कमलाजी, स्वागत छ।
हस्, धन्यवाद।
के छ आजको विषयवस्तु भनेको समग्र रूपमा हामी दोलखा जिल्लाको विकास निर्माणको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ। तपाईँको अग्रसरतामा दोलखा जिल्ला कहाँ पुग्दैछ?
दोलखा जिल्लाको अग्रसरता मेरो मात्रै भन्दा पनि समग्र दोलखालीहरू र दोलखाको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिले चाहिँ यसलाई दोलखालाई उच्चतम बिन्दुमा लाने प्रयास गरिरहेका छौँ। यद्यपि मैले भीमेश्वर नगरपालिकाको नगर यो चाहिँ नेतृत्व गरिरहेको छु र दोलखालाई हामीले दोलखामा समृद्धि ल्याउनुपर्छ र यहाँका नागरिकलाई सुखी नागरिकको रूपमा बदल्नुपर्छ भनेर हामी लागिरहेका छौँ र दोलखाका 9वटै स्थानीय तहका सबै जनप्रतिनिधिहरूले एउटै स्वरका साथ एउटै नाराका साथ अगाडि बढिरहेको अवस्था छ र हामीले चाहिँ राज्यले प्रवाह गर्ने जति पनि सेवा सुविधाहरू हुन्छ त्यो नागरिकका लागि नागरिकले पाउने सेवा सुविधा प्राप्त गर्दै थप समृद्धि ल्याउनका लागि के कस्ता कार्यक्रमहरू अगाडि सार्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही नयाँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। ती नयाँ कार्यक्रम मार्फत पक्कै पनि जिल्लाको समृद्धि र आफ्नो पालिकाको समृद्धि आउँछ भन्ने हाम्रो बुझाइ छ।
समग्र रूपमा दोलखा जिल्लाको 9वटै स्थानीय तहमा तपाईँहरू सम्बोधन गर्न सफल हुनुभएको छ अथवा केही गुनासाहरू पनि आइरहेको छ?
यस्तो छ, मान्छेको सबैको इच्छा चाहना पुरा गर्न सकिँदैन,
तर दोलखाको इच्छा चाहना त पुरा गर्नुपर्छ नि तपाईँहरूले।
यद्यपि तपाईँको कुरामा म सहमत छु, तर लामो समयसम्मको यो चाहिँ स्थानीय निर्वाचन नभइरहेको अवस्था र जनता चाहिँ तपाईँको जनप्रतिनिधिविहीन अवस्थामा गुज्रिरहेको देश र हाम्रो जिल्ला पनि त्यसैभित्र पर्दछ र नागरिक चाहिँ त्यति बेला त्यो समयमा 18-20 वर्षको अवधिमा चाहिँ एकदमै उकुस मुकुस भइरहेको र चाहिँ तपाईँको एकदमै धेरै अपेक्षाहरू रहेको नागरिकको अवस्था छ।
र अहिले हामीसँग भएको स्रोत साधन, हामीसँग भएको हाम्रो जनशक्ति, हाम्रो सिप, हाम्रो क्षमता, हामीसँग भएको प्रविधिले सबै नागरिकका आवश्यकताहरू पुरा गर्न सक्दैनौँ, सबै नागरिकका चाहनाहरू पुरा गर्न सक्दैनौँ।
त्यसो भए नागरिकको गुनासो के छ ठ्याक्कै भनिदिनुहोस् बुदागत रूपमा।
होइन, नागरिकको गुनासो त तपाईँको
बाटोघाटो बनेन समयमा भन्ने गुनासो छ अथवा ठेकेदारलाई कारवाही गर्नुपर्छ भन्ने माग छ कि के छ?
बाटोघाटो समयमा बनेन भन्दा पनि दोलखाका अधिकांश ग्रामीण सडकहरू चाहिँ तपाईँको हिउँदे सडकहरू रहेका छन्। धेरै हिउँदे सडकहरूमा चाहिँ यो बलेरो गाडीहरू, टिफरहरू चल्न सक्ने अवस्थामा छन्। अहिले दोलखा एकदम चाहिँ पछाडि परेको महसुस गरिरहेको र पीडित दोलखालीहरूले आफूलाई चाहिँ पीडा भएको महसुस गरिरहेको हाम्रो चाहिँ हाइवे सडक छ। यो चाहिँ के अरे खाडीचौर जिरी सडक, जुन हाइवे सडक चाहिँ समयमा ठेकदारले आफ्नो काम सम्पन्न नगरेको र समयमा काम गर्न नचाहेका कारणले गर्दा हामी चाहिँ अलि पीडित र नागरिकले पनि पीडित भएको महसुस गर्नुभएको छ।
तपाईँहरू स्वयं पीडित हुनुहुन्छ ठेकेदारबाट भनेपछि ठेकेदारलाई कारवाही गर्न सक्ने तपाईँहरूमा त्यो भविष्य छैन कि के हो?
हामी आफै पीडित छौँ, हामी जनप्रति हामीसँग हैसियत होइन, हामीलाई कानुनले दिँदैन, होइन, नियमले दिँदैन हामीलाई। किनभने आजभन्दा तपाईँ हामी निर्वाचित भएर आएको झन्डै 2.5 वर्ष, हामी जेठमा 3 वर्ष पुरा हुन्छ, तर 5 वर्ष भयो खाडीचौर सडक भत्काएको, खाडीचौर जिरी सडक भत्काउन सुरु गरेको 5 वर्ष भयो। त्यो अवधिदेखि अहिलेसम्म पनि हामी आफू पनि पीडित छौँ। हामीले आफूले पनि सहज यात्रा तपाईँको यो चाहिँ यात्रा गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा जुन समयमा ठेकदारले काम सम्पन्न गर्नु पर्थ्यो, जुन तरिकाले गर्नु पर्थ्यो त्यो गरेन र उसलाई ठेकदारलाई हामीले हाम्रो ठाउँबाट जे जति पहल गर्न सक्छौँ त्यो हामीले सबै पुरा गरिसकेका छौँ।
भनेपछि ठ्याक्कै भन्नुपर्दा कमलाजी, अब मेयर, उपमेयर, नगर प्रमुख नै चिन्तित हुने अथवा तपाईँहरू पनि आफै अप्ठ्यारोमा परेको भनेर भनिरहँदा जनताले कसरी राहत, कसरी सुखको सास फेर्ने, तपाईँ आफै भनिदिनुहोस् त।
त्यो स्वाभाविक हो, किनभने हामीले नेतृत्व गरिरहेका छौँ, हामीले सम्बन्धित ठाउँमा हाम्रा आवाजहरू पुर्याइरहेका छौँ, हाम्रा समस्याहरू राखिरहेका छौँ, ठेकदारसँग कुरा गरेका छौँ, त्यस पछाडि सम्बन्धित मन्त्रालयसँग कुरा गरेका छौँ, हाम्रा चाहिँ सांसदहरूसँग चाहिँ सङ्घीय सांसद, प्रदेश सांसदहरूसँग मार्फत चाहिँ हामीले ठेकदारलाई चाहिँ बारम्बार घचघच्याउने काम गरेका छौँ। ठेकदारलाई यहीँ जिल्लामा बोलाएर चाहिँ हामी 9वटै पालिकाका प्रमुख, उपप्रमुख र सम्बन्धित पक्षहरू बसेर उसलाई चाहिँ छिटो निर्माण सम्पन्न गर भनेर उसलाई दबाब दिएका छौँ, तैपनि काम हुन सकेको छैन।
ठिक छ, तपाईँहरूको दबाब कार्यान्वयनमा हुनुपर्छ, काम समयमा हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। ठिकै छ कमलाजी, अब दोलखा जिल्ला भनेको समग्र रूपमा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको जिल्ला हो। कालिन्चोक, जिरी जस्ता पर्यटकीय क्षेत्र त आन्तरिक पर्यटकहरूले त भरिभराउ हुन्छ समयमा।
हजुर हजुर।
क्यारिङ क्यापेसिटी कालिन्चोकको धेरै हुँदाहुँदै पनि कालिन्चोकले जुन पर्यटकहरूलाई भित्राउनु पर्ने हो त्यहाँ निश्चित मापदण्डका होटलहरू बनेका छन् अथवा होटलहरू कम भए अथवा दर्शकहरूको माग अथवा पर्यटकहरूको माग सम्बोधन भएको छ?
अब मैले तपाईँलाई फेरि पनि सडकै कुरा जोड्छु। हामीले कारवाही गर्न नसक्ने हाम्रा कानुनले गर्दाखेरि हामी समयमा काम सम्पन्न गर्नका लागि ठेकदारलाई कारवाही गर्न सकेका छैनौँ, राज्यले सकेको छैन, होइन। सङ्घीय सरकार मातहतका सडकहरू हुन्, तिनले सङ्घीय सरकारले नसकेका कारण तपाईँको चाहिँ अहिले दोलखा जिल्लामा आउने पर्यटकहरू गत वर्षको तुलनामा घटेको छ। गत 2 वर्षभन्दा अगाडिको तुलनामा यो 2 वर्ष चाहिँ आवत जावत घटेको छ। तैपनि अब जति पर्यटकहरू आउनु भएको छ ती सबै पर्यटकहरूलाई चाहिँ कालिन्चोकले मात्रै थेग्नुपर्छ भन्ने छैन। हामी सदरमुकाममा रहेको भीमेश्वर नगरपालिका छ, भीमेश्वर नगरपालिकाले पनि पर्यटकहरूलाई चाहिँ दिनुपर्ने सेवा सुविधाका यहाँ चाहिँ होटलहरू चाहिँ व्यवस्थित छन्, होइन, अरू पर्यटकीय स्थलहरू पनि छन् र कालिन्चोकमा जति पर्यटकहरू जानुहुन्छ त्यो चाहिँ यो के अरे सिधै उहाँहरू काठमाडौँबाट चाहिँ होटल बुक गरेर कालिन्चोक पुग्नुहुन्छ र उहाँले जति सोचेर आउनुहुन्छ त्यो हुन सकेको छैन। कालिन्चोक मन्दिर चाहिँ स्वाभाविक रूपमा अहिले भीमेश्वर नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन, त्यो कालिन्चोक गाउँपालिकाको कार्यक्षेत्रभित्र पर्छ र हामीले समग्रमा जिल्ला प्रशासन कार्यालय, हाम्रो सिडिओ साहब लगायत सम्बन्धित पक्ष सरोकारवाला निकायहरू बसेर कालिन्चोकले जति चाहिँ सेवा हाम्रा पर्यटकहरूलाई दिएको छ त्यसको चाहिँ एउटा निश्चित मापदण्ड तयार गर्न लाउँ, होटल व्यवसायीहरूलाई बसेर छलफल गरौँ भन्दा एक लट चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा होटल व्यवसायीहरूसँग बसेर छलफल भयो र उहाँहरूलाई चाहिँ एउटा मापदण्ड तय गरियो र त्यो मापदण्डभित्र रहेर पर्यटकहरू र चाहिँ यो चाहिँ मन्दिर दर्शन गर्न आउने जति पनि भक्तालुजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो खालको सेवा दिनुपर्छ भन्ने खालको एक हिसाबले निर्णय पनि भइसकेको छ।
अब ठ्याक्कै यो त पर्यटकीय गन्तव्य दोलखाको कुरा भयो। समग्र रूपमा भन्नुपर्दा दोलखा जिल्ला धेरै सम्भावना बोकेको जिल्ला हो। यसले राष्ट्रिय स्तरका कलाकारहरू पनि उत्पादन गरिरहेको छ। दृष्टान्तको लागि Rewan Sapkota Nepali Michael Jackson visit Nepal 2020 को लागि दौडिरहनु भएको छ, व्यापक रूपमा लागिरहनु भएको छ।
हजुर हजुर।
उहाँकै नाम लिँदा, उहाँकै कुरा गर्दा उहाँको जुन सङ्घर्ष मेहनत छ, त्यो सङ्घर्ष र मेहनतलाई भीमेश्वर नगरपालिकाले सम्बोधन गरेको छ कि छैन?
होइन, हामी चाहिँ हामीले गर्नुपर्छ स्वाभाविक रूपमा। हाम्रो एउटा चाहिँ सम्पत्ति पनि हो होइन रेवान सापकोटा, त्यसैले हामी गर्छौँ। र समग्रमा हामीले भिजिट नेपाल यो 2020 लगायत चाहिँ यो चाहिँ भिजिट नेपालको वर्षलाई एकदमै आकर्षक रूपमा मनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुसारको हामी प्लानिङ पनि गरिरहेका छौँ। सम्बन्धित सरोकारवाला निकायहरू बसेर यसको चाहिँ हामीलाई मन्त्रालयले एउटा उपसमिति बनाउनुपर्छ भिजिट नेपाल 2020 को सन्दर्भमा भनेर भनेको छ। हामीले एउटा उपसमिति पनि तयार गरिसकेका छौँ र त्यो उपसमिति मार्फत भीमेश्वर नगरपालिकामा रहेका जति पनि पर्यटकीय स्थलहरू छन् ती पर्यटकीय स्थलहरूलाई व्यवस्थित बनाउने र त्यसलाई चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने खाल हिसाबले चाहिँ त्यसलाई चाहिँ प्रचार प्रसारमा जाने र तत्तत् पर्यटकीय स्थलहरूमा त्यही हिसाबले सेवा सुविधाहरू चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको हामीले एक हिसाबले एउटा चाहिँ तयारी गरेका छौँ। र माइकल ज्याक्सन हाम्रो रेवन भाइको चाहिँ विषयमा कुरा गर्दा उहाँ चाहिँ हाम्रो एउटा गहना हो। उहाँले चाहिँ भीमेश्वर नगरपालिकाको जनशक्ति हो। त्यो भीमेश्वर नगरपालिकाको जनशक्तिले अहिले ओभरअल नेपालको नेतृत्व गरिरहनु भएको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जान सक्ने सम्भावना छ। त्यसैले उहाँलाई अगाडि बढाउन हामी भीमेश्वर नगरपालिका र व्यक्तिगत रूपमा म पनि उहाँलाई चाहिँ मैले मेरो क्षमताले सकेको र नगरपालिकाले सक्ने सहयोग गर्न हामी तयार छौँ।
ठिक छ। रेवन सापकोटा नेपालको एउटा पहिचान हुनुहुन्छ। राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा उहाँले आफ्नो जुन क्वालिटी देखाउँदै हुनुहुन्छ त्यो भिजिट नेपाल 2020 को लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्दै आज हामी बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद कमला बस्नेतजी।
हस्, धन्यवाद। तपाईँले चाहिँ दोलखा र समग्र भीमेश्वर नगरपालिकाले पर्यटकीय वर्षका रूपमा कसरी मनाउँदै हुनुहुन्छ यो भिजिट नेपाल 2020लाई र रेवन सापकोटाको सन्दर्भलाई कसरी लिनुभएको छ भन्ने विषयमा जुन मैले मेरा आफ्ना जिज्ञासाहरू राख्ने अवसर दिनुभयो त्यसको लागि म तपाईँ र तपाईँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।